हात नहाल्नु यहाँ, हात हाल्ने होइन है फेरि। यो निषेधित क्षेत्र हो भन्नु न।
मैले तपाईँहरूलाई फेरि अनुरोध गरेँ, तपाईँको कारणले गर्दा
हामीले यसमा कुनै पनि बाधा अडचन आउने गरी
बाटोभन्दा बाटो पर्ने साइडमा बसेर तपाईँको प्रदर्शन गर्नु होला। तपाईँलाई मैले भनिसकेँ, तपाईँको ठाउँ मैले सोधेको थिएँ, उतापट्टि बस्न पाइन्छ भनेको थिएँ, अब सुन्दैन।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ल यसलाई म तपाईँहरूलाई फेरि भन्छु।
पौराणिक बाटो मेट्न पाइँदैन, आकाशपुल निर्माण गर्नै पर्छ, आकाशपुल निर्माण गर्नै पर्छ।
तपाईँहरूले हस्तक्षेप गर्नुभयो क्या? यो धरनामा हस्तक्षेप प्रहरीले गर्नुभयो क्या? दमन गर्नुभयो तपाईँहरूले हामीलाई।
हामीले बाटो कट्ने बेलामा कुनै पनि दुर्घटना नहोस् भन्ने हाम्रो मेन टार्गेट हो। यसमा भनेको हामीले तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखिरहनु भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो होइन। हामीले यो दूरसञ्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आयौँ। यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला, त्यो क्रसिङलाई पनि हामीले धेरै माग गऱ्यो, धेरै आन्दोलन पनि गऱ्यो, धेरै सम्बन्धित हरेक निकायहरूमा गयो, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु, गाडी घुमाउनु पर्ने बनाउनु पर्छ भन्दा पनि हामी जुन विभिन्न निकायमा गयो, तर हाम्रो माग कुनै पनि सुनवाई भएन। त्यो कारणले गर्दा पछि हामीले आन्दोलन पनि त्यस्तो कुनै पनि नेगेटिभ नराम्रो रूपमा हामीले आन्दोलन गरेका छैनौँ। हामीले यो बाटोमा तपाईँहरूले ठिक छ क्रस गर्न सकेनौँ भने हामीलाई एउटा बाटो क्रस गर्नको लागि एउटा के व्यवस्था गर्न सकिन्छ? हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसमाथि आकाशी पुल। तपाईँहरूले यहाँ प्रत्यक्ष यहाँ स्पोटमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा बाटो क्रस गर्दाखेरि तपाईँको वेटिङ गर्ने ठाउँ छैन। अनि त्यो एउटा क्रस गर्यो भने बिचक फेरि अर्कोमा वेटिङ गर्ने ठाउँ छैन। हामीले बाटो क्रसिङ गरेपछि वेटिङ गर्ने ठाउँ कहाँ? यो त स्वतः तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो दुर्घटना हुने धेरै नै सम्भावना छ। तपाईँहरू यहाँ स्कुल छ, हाम्रो किस्पिडीको मेन जात्रा कालिका भैरवको जात्रा हुन्छ, यही बाटो क्रस गरेर दैनिक कति मान्छेहरू हिँड्डुल गर्छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले यस्तो व्यवस्थापन नगरिकन यस्तो सञ्चालन गर्न मिल्छ? यसमा हाम्रो कुनै पनि उ छैन। सञ्चालन होस्, राम्रो होस्, तर हाम्रो माग पनि सुनवाई होस्। हस्।
मागै राख्न पाउँदैन। निर्णय गर्ने हो, माग राख्न पाउने नपाउने तपाईँले निर्णय गर्ने हो।
तपाईँले भन्नु खोजेको
राज्यको विकास हो भनेर छोडे हो त हामीले।
आकाश पुल निर्माण गर्नै पर्छ। आकाश पुल निर्माण गर्नै पर्छ। पीडितलाई मार्न पाइँदैन। पीडितलाई मार्न पाइँदैन।
अब प्रहरी बाटो हुन्छ। तपाईँहरूलाई पटक पटक भने यो ठाउँ तुरुन्तै तपाईँ छाड्नु होला, नभए प्रहरीले तपाईँहरूलाई जबरजस्ती यहाँबाट हटाउनु पर्ने अवस्था आउँछ।
हाम्रो समस्या तपाईँहरूले हाम्रो मागहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ।
फेरि जानकारी गराएँ, तपाईँलाई उतापट्टि बस्नको लागि हामी अवरोध गरेनौँ। तपाईँहरू यहाँ बस्नुभयो भने प्रहरीले तपाईँहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउँछ। प्रहरीले हस्तक्षेप गर्छ है।
नम्बर 5 को आवश्यक मागहरू सम्बोधन नभएको हुनाले आज हामी धरना कार्यक्रम गर्न गइरहेका छौँ। नमस्कार। आज हाम्रो यस नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिको आयोजनाबाट हुन गइरहेको धरना कार्यक्रम।
यहीँ बस्नु, यहाँ बस्नु पाउँदैन, यहाँ बस्नु पाउँदैन, यहाँ बस्नु पाउँदैन। बाटो अवरोध तपाईँले गराउनु भएको, यो बाटो अवरोध तपाईँले गराउनु भएको, तपाईँले त्यहाँ जानु दिएको भए बाटो अवरोध हुन्छ, बाटो अवरोध हुन्छ। गाडी नगुड्ने ठाउँमा चाहिँ बस्न नलगाउने, अनि गाडी भएको ठाउँमा चाहिँ लाइन लागेर बस्नु भन्ने, त्यहाँ गयो भने बाटो अवरोध हुन्छ।
ल साथीहरू है, सबै एकैसाथ भन्नु है साथीहरू। पौराणिक बाटोमा प्रदर्शन हुनेछ। कृपया उपस्थित आदरणीय दाजुभाइ तथा साथीहरू, मागहरू समयमै पुरा होस् भनेर शान्तिपूर्ण हुनेछ। हामीले यसमा कुनै पनि तोडफोड हुने कामहरू हुने छैन। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो आवश्यक मागहरू सम्बोधन नहुँदाखेरि हामी बाध्यतावश यो अवस्थामा आउनु पुगेको हो। तपाईँहरूले हाम्रो समस्यालाई बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुन्नुहोस् है, कुरा सुन्नुहोस् है, कुरा सुन्नुहोस् है।
कसरी हुँदैन भनेको यो आन्दोलन निषेधित क्षेत्र हो, यो निषेधित
आदरणीय
यो
क्षेत्र हो।
सुरक्षा प्रहरी साथीहरू,
तपाईँहरूलाई हामीले अनुरोध गरिराखेका छौँ।
सरकारले निषेधित क्षेत्र घोषणा गरेको
भनेको
अहिले
छ
शान्तिपूर्ण हुनेछ।
तपाईँहरूले गर्दाखेरि बाटो पनि अवरोध भएको छ।
भने भन्नु न, बस्नै पाउँदैन भन्ने हुन्छ?
तपाईँहरूले पनि हाम्रो समस्यालाई बुझ्नुहोस्।
तपाईँहरू यो बाटोभन्दा
हामी कुनै पनि अनावश्यक मागहरू गर्न आएको होइन।
के लेखाएको छ
बाटोभन्दा
हामीले एउटा जायज मागहरू गर्न आएको हो।
यहाँ? टेलिभिजनमा लेखाएको छ यो आन्दोलन गर्नु नपाउने भनेर लेखाएको छ यहाँ।
पटक पटक
यो निषेधित क्षेत्र हो।
ल साथीहरू, यस्तो तोडफोड गर्ने काम चाहिँ नगर्नु साथीहरू।
बाटोभन्दा परपट्टि, यो बाटोभन्दा परपट्टि बस्नु।
हाम्रो शान्तिपूर्ण कार्यक्रम हुनेछ।
तपाईँहरूको कारणले गर्दा बाटो पनि जाम भएको छ अहिले।
कृपया साथीहरू अनावश्यक कामहरू नगरिदिनु होला।
कृपया तपाईँहरू उता बस्नु होला, उतापट्टि सडक बस्नु होला।
अनि नबर्षमा त्यही बस्ने हो क्या? धरना भनेको यहाँ हुन्छ, यो रोडको लागि होइन, त्यो रोडको लागि हो। गाडी आवागमन पनि छैन, केही पनि छैन, त्यहाँ बस्दा के बिग्रिन्छ भनेको के मैले? त्यही त।
तपाईँहरूलाई अहिले विरोध प्रदर्शन गर्नको लागि अहिले विरोध प्रदर्शनको अनुमति दिनुभएको छैन।
हामीले विरोध प्रदर्शन किन गर्न पाउनुहुन्न? कसको अनुमति लिनुपर्ने?
उतापट्टि बस्नु बाटो अवरोध भइरहेको।
कसको अनुमति लिनुपर्ने?